साथीहरू, मुस्ताङको बजार, जोमसोम बजार आउनु होला तपाईँहरू पनि घुम्नको निम्ति,
जोमसोम बजार। सक्यो, जोमसोम बजार सके अवस्था।
एकदम रमाइलो छ।
देखि
यहाँ हेर्नुहोस्, तपाईँहरूलाई गाडीको सुविधा छैन भने चाहिँ यहाँ हाम्रो भाइ छ, यहाँ भाइले एकदम भाइको नाम पितुङ भाइ, वीरेन दाईसँग उहाँकै भाइ हो। एकदम रमाइलो छ, भाइले एकदमै सुविधा छ। एयरपोर्ट रहेछ, जोमसोमको एयरपोर्ट। हेर्नु होला साथीहरू, नेपालको मुटु, नेपालको मुटुहरू यहाँ यसरी काम गर्छ। बाटो नै एकदम सुन्दर,
यो ननिकाल्नु है।
अलिअलि अलिअलि चाहिँ अफरोड रहेछ, तर यो अफरोड खासै मुस्ताङ आउने बाटो सबै डेन्जर चाहिँ होइन रहेछ, ठाउँ ठाउँमा मात्रै रहेछ।
सबै बढाउनु
अबको एक दुई वर्ष पछाडि यो सबै पिच हुन्छ।
ठुलो भए पनि बच्चालाई निस्केर जाऊ, अझै जाऊ।
आउनु होला। बसेको सस्तै हो तपाईँहरूले। अलिकति उहाँहरूले पनि काठमाडौँ पोखराबाट सामान ल्याएर बेच्नु भएको रहेछ, त्यो भएर चाहिँ अलिकति महँगो रहेछ। बस पनि एकदम सुविधा सम्पन्न, होटेलहरू खुलिसकेको छ मुस्ताङमा, तपाईँहरूलाई अप्ठ्यारो केही हुँदैन, आउनु होला। यस्तो टाढा छ, तपाईँ यहाँ आइसकेपछि तपाईँहरूलाई एकदमै छुट्टै संसारमा आइपुगेको जस्तो फिल हुन्छ। माथि हिउँ परिरहेको छ, एकदमै रमाइलो ठाउँ। हामी चाहिँ धेरैजना छौँ गाडीमा, तपाईँको लगभग 10-12 जना मान्छेहरू छौँ यहाँनिर। तपाईँहरूलाई मुस्ताङको बारेमा धेरै जान्नको निम्ति चाहिँ
इसाक भाइ यताको खिच्नु न, हेर्नु न।
हजुर कडा छ कडा।
यस्तोमा पनि मजाले कुदाउनु हुन्छ नि त उहाँले।
ड्राइभर भाइ चाहिँ यहाँ हुनुहुन्छ, हेलो भनिदिनु न।
हेलो हेलो
कान्छा हो ड्राइभर, कान्छा हो।
कान्छा हो, उहाँलाई कन्ट्याक्ट गर्नुभयो भने पनि हुन्छ। नेपाल आउँदाखेरि चाहिँ वीरेन दाईसँग कन्ट्याक्ट गर्नुभयो भने उहाँले भाइसँग, उहाँकै भाइ हो कान्छा भाइ।
हुन्छ।
भाइले गाडी पनि एकदम होसियारी साथ रमाइलो।
यो चाहिँ थाक खोला भन्छ।
यो थाक खोला अरे, हेर्नुहोस् त साथीहरू कस्तो रमाइलो छ।
गरमले चाहिँ
यो च्यानललाई चाहिँ तपाईँहरूले लाइक, कमेन्ट,
शेर्पा जातिको गुम्बा चाहिँ माथि।
सब्सक्राइब गर्नुभयो भने चाहिँ राम्रो हो, किनभने तपाईँहरूले नयाँ नयाँ भिडियोहरू
यहाँ पनि राम्रो ठाउँ छ सर, गुम्बा हो क्या।
तपाईँहरूले पाउनुहुनेछ।
यो च्यानलमा।
यो चाहिँ शेर्पा के हो?
यो च्यानललाई माया गरेर सब्सक्राइब चाहिँ गरिदिनु होला।
त्यो एप्पल बगान होइन?
बाटोबाट देखिने सुन्दर दृश्य। ड्रोन सर्ट चाहिँ गर्नु नमिल्दो रहेछ यहाँनिर, त्यो भएर हामीले ड्रोन सर्ट चाहिँ गरिनौँ। ड्रोन चाहिँ झोलामै छ, किनभने यहाँ मनाइ रहेछ। अब किनभने त्यो पनि मलाई रिजन चाहिँ थाहा भएन किन हो भनेर। तर जे भए पनि ड्रोन सर्ट गर्नु पाइएको भए चाहिँ एकदमै रमाइलो आउँथ्यो।
यहाँ पर्मिसन लिनुपर्ने रहेछ कि तल भाषामा पैसा तिरेर।
ए
ए यहाँ बाटो मर्मत कार्यक्रम भइरहेको रहेछ साथीहरू।
केही हुँदैन। जङ्गल भनेको केही छैन, सबै टुटा टुटा छ।
तपाईँहरूलाई यो ठाउँमा आयो भने चाहिँ भनौँ न स्वर्गको झलक चाहिँ एक झलक चाहिँ देखिन्छ। यो स्वर्गको एक झलक चाहिँ हो मुस्ताङ। नेपाल आउनु भएपछि अरू अरू ठाउँमा गएर पैसाहरू स्पेन्ड गर्नुभन्दा चाहिँ यो ठाउँमा आएर एकचोटि हेरेर चाहिँ गइदिनु होला। मुस्ताङलाई माया गर्नु होला।
युट्युबमा त्यो हेर्दैन।
दाउराको थाकहरू हेर्नुहोस् त, यहाँ मुस्ताङको घरहरू यस्तो हुन्छ। अरूले भिडियो गरेर देखेको, तर स्वयं आफै आएर देख्नु पाउँदा चाहिँ एकदमै खुसी। यहाँ हेर्नुहोस् न डाँडाहरू देखिँदै लाँदै भिडियोमा चाहिँ तपाईँले यहीँ आएर आफै आँखाले हेर्नु वरिपरिको देखिन्छ डाँडाहरू। ढुङ्गा घर छ, यो हेर्नुहोस्। घरमाथि चाहिँ उनीहरूले त्यो दाउरा चाहिँ राख्दो रहेछ। लु हेर्नुहोस् यहाँ कतिजना छ। ए भ्लगमा आउँदैछ।
ओ धेरै धेरै सब्सक्राइब गर्नु।
लाइक कमेन्ट होइन, लाइक
हामी पनि अब बिस्तारै 66वटा देशमा घुम्नु पर्नेछ साथीहरू।
गोल्ड आओस् है, 1 मिलियन डायमन्ड आओस् है।
जात्राको नयाँ नयाँ घुम्नलाई।
भर्खर
विश्व टुर गर्नु मन छ, तर अब तपाईँहरूले सब्सक्राइब गरिदिनु भयो भने मात्रै त्यो सपना नि पुरा हुन्छ हाम्रो पनि। अब भर्खर दुईटा देश चाहिँ भयो,
यसको यात्राको लागि तिम्रो कान्छालाई सकिन्छ।
यहाँ अघि भइसक्यो, च्याङ्बाले अघि इन्ट्रोडक्सन दिइसकेको छ। ल हेर्नुहोस् त साथीहरू,
कस्तो मजाको रमाइलो ठाउँ।
यो सबै तपाईँको यो एप्पल हामी चाहिँ अफ सिजनमा आइन्छ, किनभने यो अफ सिजनमा चाहिँ अहिले चाहिँ एप्पल भर्खरै सानो छ। जोमसोमतिर चाहिँ एप्पल तपाईँले कति खायो नि भयो कि कस्तो राम्रो ठाउँ। मलाई अचम्म लागेको भने नि तपाईँहरूलाई भन्नु पर्ने, मुस्ताङमा के चाहिँ रहेछ भन्दाखेरि अब यस्तो विकट एरिया छ, तर तपाईँको होटेल चाहिँ एकदमै राम्रो के बस्नको निम्ति राम्रो राम्रो होटेलहरू, सस्तो, एकदमै चिप। खाने त अब गाउँघरमा अब खाने त त्यस्तै त्यस्तै हो, तर बस्नु चाहिँ एकदमै, सुत्नु चाहिँ मान्छेलाई सबैभन्दा ठुलो चाहिँ रेस्ट हो क्या। सुत्नको निम्ति चाहिँ एकदमै राम्रो राम्रो
राजाले जस्तै सुत्नुपर्छ।
होटेलहरू तपाईँहरूलाई हामीले त्यो बसेको ठाउँको चाहिँ भिडियो गर्न पाइएन, किनभने गलेर बसेको थियो होटल लासा, कुन ठाउँमा अरे त्यो? कागबेनी।
कागबेनीको
हामी चाहिँ हिजो कागबेनीमा बसेका थियौँ। यहाँ चाहिँ तपाईँले होटल ड्रागन, होटल लासा थुप्रै छ, तपाईँहरूले छानी छानी बस्न सक्नुहुन्छ। सुविधा सम्पन्न होटलहरू खुलिसकेको रहेछ मुस्ताङमा पनि। हजुरहरूलाई एकदमै अब अलिकति म इन्टरभ्यू लिनु पर्यो। ल ब्रदर, अब हिजो मुस्ताङ आयो होइन, यहाँ मुस्ताङमा कागबेनीमा हिजो हामी बस्यो।
हजुर हजुर,
तपाईँलाई होटलको सुविधा चाहिँ कस्तो लाग्यो?
सुविधा एकदम राम्रो लाग्यो।
हजुर,
खासै त्यस्तो महँगो पनि लागेन।
खानेकुरा कस्तो लाग्यो?
खानेकुरा पनि राम्रो छ, तर अलिकति एक्सपेन्सिभ त अभियसली भइहाल्छ।
ए
यो ठाउँमा भएपछि उनीहरूलाई पनि गाह्रो छ, तर बस्नको लागि घुम्नको लागि चाहिँ एकदम राम्रो लाग्यो मलाई।
हजुर, ल ठिक छ।
मेरो तेस्रो चौथोचोटि हो यो भिजिट, एकदम राम्रो लाग्यो।
ल हाम्रो ब्रदर चाहिँ चारचोटि भइसकेको छ मुस्ताङ आउनु भएको। उहाँ चाहिँ तपाईँहरूलाई अब उहाँलाई चिन्नुहुन्छ भने चाहिँ तपाईँ उहाँलाई चाहिँ सम्पर्क गर्नुभयो भने उहाँले गाडी साडी सबै कुरो मिलाइदिनुहुन्छ।
सब्सक्राइब गर्नु, खाना बस्ने चिन्ता छैन।
हजुर, अनि दिदी तपाईँ त सुरुचोटि आउनु भएको, कस्तो फिल भयो?
एकदमै रमाइलो, एकदमै राम्रो।
हजुर,
यस नेपालको सबसे राम्रो ठाउँ नै मुस्ताङ रहेछ भनेर बुझ्यो।
नेपालको मुटुमै आइपुग्नु भयो त।
लामो भएको पनि
अलिकति तामाङ
एकदम ज्याबा मुला मुस्ताङ, मुस्ताङ दोकासी भिजेर लसी हो।
ल उता हाम्रो धन भाइले नि केही भनिदिनु त मुस्ताङको बारेमा।
एकदमै राम्रो रहेछ ठाउँ।
आनन्द मानिराख्नु भएको छ।
आइयो, एकदमै राम्रो ठाउँ, आउनुहोस् तपाईँहरू घुम्नुहोस् होइन, एकदमै राम्रो छ। आफूले अरूले सुनेको भन्दा पनि आफूले देखेको क्या
हो, आफूले प्रत्यक्ष घुम्दाखेरि थाहा हुन्छ के के हुँदो रहेछ।
होटलको सुविधा कस्तो लाग्यो भाइलाई?
एकदम
फर्स्ट
A1 छ, A1।
A1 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 खानेकुरादेखि A1 सबै।
यहाँको त स्याउ पाक्ने बेलामा आउनु होला सेप्टेम्बरतिर,
दृष्टिलाई कस्तो लाग्यो मुस्ताङ? राम्रो लाग्यो? यता कस्तो लाग्यो?
एकदम राम्रो।
राम्रो। उहाँले चाहिँ मास्क लाउनु भएको छ, अलिक लजालु पाराको हुनुहुन्छ।
लजालु होला नि।